नमस्कार। आज हामी कवि तथा साहित्यकार लीलाराज दाहालको कविता घाउ शीर्षकको कविता वाचन गर्न गइरहेका छौँ। कविता यसरी सुरु हुन्छ। हेर्दा हेर्दै तपाईँ उनकै पंक्तिमा लामबद्ध हुनुभएको छ। आफूलाई अझै अग्लो ठानिरहनु भएको छ। उनीहरू तपाईँको वर्गमा आएका हुन् कि तपाईँ उनीहरूको वर्गमा समाहित हुनुभएको हो? मुसु मुसु हाँस्दै सामन्तको जडौरी कोट पहिरेर उभिनु भएको छ घाइते योद्धाको चर्याइरहेको घाउको पटाङ्गिनीमाथि। द्वन्द्वकालमा सुनौला सपनाका साथ उज्यालो भविष्यको रूपरेखा कोर्न तपाईँका साथ साथ युद्धमा निस्केका परिवर्तनका संवाहकहरू अचेल शरीरभरि अपमानका छर्राहरू बोकेर परिवर्तनका प्रसाद चाख्नै नपाई कसरी गुमनाम भएका छन्, कता बेखबर भएका छन्, थाहा छ तपाईँलाई? तपाईँ भने संसदीय गणितको जोड घटाउमा व्यस्त हुनुहुन्छ। स्वार्थको बाकसभरि षड्यन्त्रका खित्रिङ मित्रिङ बोकेर कता लम्कँदै हुनुहुन्छ? सिंहदरबार